लम्फोर यार, यो के भइरहेछ बे हाम्रो देशमा? तिजमा तिजको गीतमा नाच्न छोडेर आइटम सङमा आइटम डान्स हानिरहेछन्। खच्चडको कन्डो जस्तो थुतुनो भएको मान्छे कलाकार अनि साइन्स भनेको थाहा नभएको मान्छे साइन्टिस्ट बनिरहेछन्। अनि सुरुमा चाहिँ बसको खलासी, त्यसपछि झाँक्री भएको मान्छे अहिले चाहिँ डक्टर बनिरहेछन्।
म डाक्टर प्रकाश भुजेल।
नमस्ते लम्फोहरू, सन्चै छौ? लम्फोहरू यार, आज हामी कुरा गर्नेवाला छौँ एउटा यस्तो महान व्यक्तित्वको बारेमा जो पहिला खलासी थियो, त्यसपछि झाँक्री भयो अनि अहिले डक्टर पनि बन्यो।
म डाक्टर प्रकाश भुजेल।
हँसाउनुहुन्छ यार दाइ पनि।
र यो महान व्यक्तित्वको कुरा सुनेपछि सात डाँडा पारी बसेको गधाले पनि चिच्चाइ चिच्चाइ भन्छ, "ए, ए, ए, यो मेरै दाइ हो।" लम्फोहरू यार, यो हो प्रकाश भुजेल उर्फ खलासी उर्फ झाँक्री उर्फ 4 क्लास फेल भएको डक्टर। पहिला त यसले बसमा खलासीको काम गर्थ्यो, त्यसपछि यो झाँक्री बन्यो अनि झाँक्री बनेर यस्तो अद्भुत झन्डु जादु गरेर देखाउन थाल्यो।
ल हेर्नुहोस्, हात काटेछ यहाँ, हेर्नुहोस् पत्रकारज्यू, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्।
अबे यार, यो गर्न के खोजेको हो?
हँसाउनुहुन्छ यार दाइ पनि।
हड्डीमा रसी बाँधेर अनि त्यही रसीले हड्डीलाई हावामा उडाएर लास्टमा त्यो रसी पनि टुटालेको सबै देखिएछ। अबे गान्डु, यसरी बन्छस् त झाटुगर, सरी जादुगर। अनि यसको साथीले भोग चढाएको हेऱ्यो न एकचोटि।
मन्त्र होम कुरु भएको छ। हेर्नुहोस् यहाँ।
अबे झाटुघरको साइडको झाँट तरवालमा हानेर खुन निकाल्ने भए तरवालमाथि हान्न, आफ्नो घोडामा हानेर भुत्रो निस्किन्छ खुन। अनि यस्तो झन्डुगिरी गरेर मिडियामा भाइरल भइसकेपछि हाम्रो झ्याक्ने प्रकाशजी म्युजिक भिडियोमा पनि खेल्न थाल्नुभयो। अबे यो कस्तो खालको झाँक्री हो बे, जे पनि गर्छ त यार। ढ्याङ्ग्रो बजाउन छोडेर म्युजिक भिडियो बनाइरहेछ। अबे गान्डु, जा गएर पहिला तेरो भक्तहरूलाई ठिक पार। यो कुन तरिका हो बे झारफुक गर्ने? अबे झ्याक्ने प्रकाश, झारफुक गरेकोस् कि बसमा प्यासेन्जर बोलाएकोस् बे? अनि यसको अर्को तरिका पनि रहेछ झारफुक गर्ने।
हुँदैन भने हंसा ल्याउने यो।
यो त ट्राफिक पुलिसहरूले हर्न बजाउनेहरूलाई पनिसमेन्ट दिए जस्तो छ त। ए झ्याक्ने प्रकाशलाई झाँक्री कसले बनायो रे? यसलाई त ट्राफिक पुलिस बनाउन पर्ने। ट्राफिक पुलिस बन्न 12 क्लास पास हुनुपर्छ, यो त 4 क्लासमा 3 चोटि फेल भएको।
नमस्कार, म डाक्टर प्रकाश भुजेल।
अबे यार, यो मान्छे खलासीबाट झाँक्री, झाँक्रीबाट डक्टर बनिसक्यो, तर हामी जाको त्यही।
ये बड़ी अच्छी बात कही आप।
अबे गान्डुहरू, धेरै मोबाइल नचला, मोबाइल साइडमा राखो, पढाइ लेखाइमा ध्यान दियो। अरे अरे, मोबाइल बन्द नगरौ न, पहिला भिडियो हेर, त्यसपछि पढ्न जाउला यार। लम्फोहरू 12मा फेल भयो, टेन्सन नलेऊ, अब तिमीहरूले पढ्नु पर्दैन। बेरोजगार छौ, पैसा छैन, टेन्सन नलेऊ, अब तिमीहरूले काम नगरिकन पैसा कमाउन सक्छौ, किनकि यो नेपाल हो र नेपालमा जे पनि हुन सक्छ। खच्चडको कन्डो जस्तो थुतुनो भएको मान्छे कलाकार बन्न सक्छ, साइन्स भनेको के हो थाहा नभएको मान्छे साइन्टिस्ट बन्न सक्छ, 4 क्लास फेल भएको मान्छे डक्टर बन्न सक्छ अनि 10 क्लास फेल भएको मान्छे मन्त्री।
चुप।
यो चाहिँ सिरियसली नलिनु होला। सो यस्तो देशमा तिमीहरू पनि केही न केही त बन्न सकिहाल्छौ नि। र अब कुरा गरौँ हाम्रो ढ्याङ्ग्रोको राजा उर्फ डाक्टर प्रकाश भुजेलको डिग्रीको बारेमा।
प्रकाश भुजेललाई यसरी दियो, प्रकाश भुजेलको यो ज्ञान थियो, उसलाई योसम्म दिएको, उसले समाजसेवा काममा यसरी निरन्तर लडेको थियो।
यसलाई सामाजिक काम त धेरै राम्रो गरेछ। त्यतिखेर कारमा भिडियो बनाउँदै नभागेर ती दुईजनालाई हस्पिटल पुर्याइदिएको भए ती दुईजना अहिले जिउँदै हुन्थ्यो होला। तर यसलाई त सिम्पथी लिन छ, भिडियो बनाएर हाल्न छ, मान्छे गए तेल लिन। मलाई त यो देखेर अचम्म लाग्छ कि हाम्रो देशको जनताहरूले यस्तो ढोङ्गी झाँक्रीमाथि भरोसा गरिराखेछन्। अनि यसले केमा डिग्री हासिल गरेको रे?
तान्त्रिक विषयमा अहिलेसम्म गरेको योगदानहरू देखेको छ क्या त्यहाँ।
अबे यार, यस्तो खालको डिग्री कहिलेदेखि हुन थाल्यो फेरि? साइन्सले त तान्त्रिक भूत पिशाचमा बिलिभ गर्दैन।
ये बड़ी अच्छी बात कही आप।
अबे यार, यो सब कुरालाई छोडो, अब झाँटु झाँक्रीको सर्टिफिकेट पनि हेरौँ न एकचोटि। प्रकेश भुज, अरे झाँक्रीजी, यो कसको सर्टिफिकेट उठाएर ल्याउनु भयो?
हामीले उनको कुरा मान्दै यस बारेमा खोज्न थाल्यौँ। यसरी खोज्दा थाहा भयो कि उनको यो डाक्टर उपाधि मात्र होइन, सर्टिफिकेट र युनिभर्सिटी नै फेक रहेछ। अनि अर्को कुरा के पनि थाहा भयो भने यसरी नक्कली सर्टिफिकेट अनि डाक्टर उपाधि लिने प्रकाश भुजेल मात्र एक होइनन्, नेपालमा उनी जस्ता धेरैजना नक्कली डाक्टरहरू छन्।
त्यही त यार, म भन्छु यस्तो ढोङ्गी झाँक्रीहरूले पनि सर्टिफिकेट पाउन थाले, त्यही पनि डक्टरको। यार एउटा खलासीले हाम्रो पुरा नेपालको जनतालाई चुतिया बनायो अनि सबै बने पनि। हुन त यार पहिला पनि यो गान्डुले सबैलाई चुतिया बनाएको थियो, अनि यार नेताहरूले त जमानादेखि चुतिया बनाइराखेछन्। सो my dear नेपालको जनताहरू, यस्तो ढोङ्गी र फर्जी मान्छेहरूबाट अलि टाढा बस्नु, सावधान रहनु, सतर्क रहनु। जय नेपाल। अरे यार, म यो क्राइम पेट्रोलको मान्छे जसरी किन बोलिराखेको छु?
ल यार लम्फुहरू, आजको लागि यति नै। अब फेरि भेटौँला हाम्रो अर्को भिडियोमा। अनि यार भिडियो राम्रो लागे भिडियोलाई लाइक गरिदियो, च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गरिदियो।
दाइ, हजुरलाई पनि हजुरको नामको अगाडि DR लगाउन मन छ?
अँ।
खै ल्याउनु 1 लाख।
भाग,